नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, मङ्सिर 4 गतिको चुनावलाई केन्द्रित गर्दै यति बेला राजनीतिक दलहरू यति बेला चुनावमा होमिएको अवस्था छ र यसपटकको निर्वाचनमा पुराना राजनीतिक शक्ति र नयाँ राजनीतिक दल र नयाँ अनुहारहरू पनि चुनावी मैदानमा देखिएका छन्। स्वतन्त्र उम्मेदवारहरूले पनि आआफ्नो चुनावी एजेन्डाहरू लिएर आएका छन् र पुराना राजनीतिक शक्तिहरूलाई स्वतन्त्र दलहरूले अथवा स्वतन्त्र राजनीतिक पार्टीहरूले पनि एउटा चुनौती दिएको अवस्था छ। एउटा स्वतन्त्र उम्मेदवारहरूले पनि नयाँ आर्थिक कार्यक्रमहरू, नयाँ विकासका योजनाहरू लिएर आएको अवस्था छ। यस्तो अवस्थामा मुलुकमा यति बेला सबै राजनीतिक पार्टीहरूले विकास समृद्धिका लागि चुनावी घोषणापत्र पनि सार्वजनिक गरिसकेको अवस्था छ र यसपटक हुन गइरहेको निर्वाचनलाई निकै चासोका साथ हेरिएको छ। प्रमुख राजनीतिक पार्टीहरू गठबन्धन र तालमेलमा देखिएका छन् भने र गठबन्धन र तालमेल बाहिर पनि स्वतन्त्र र विभिन्न राजनीतिक दल र शक्तिहरू पनि देखिएको अवस्था छ। यिनै सन्दर्भमा आज हामी मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनकै बारेमा कुराकानी गर्न गइरहेका छौँ र विभिन्न उम्मेदवारहरूले आफ्ना चुनावी एजेन्डाहरूलाई मतदाता माझ, घर दैलो कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरूमाझ प्रस्तुत गरेको अवस्था पनि छ। यिनै सन्दर्भमा आज हामीसँग नेपाली कांग्रेसका केन्द्रिय सदस्य तथा पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ अजयबावु शिवाकोटी, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। आज हामी चुनावी यो हुन गइरहेको चुनावको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराज सर।
सबैभन्दा अगाडि तपाईँ आफै पनि नेपाल प्रेस युनियनको पूर्व निवर्तमान महासचिव पनि हुनुहुन्छ, एकजना सञ्चारकर्मी पनि हुनुहुन्छ र अहिले आचार संहिताको कुराहरू पनि आइरहेको छ, निर्वाचन आचार संहिताको कुराहरू पनि छ र यसपटकको निर्वाचनलाई एकजना सञ्चारकर्मीकै आँखाले, एकजना राजनीतिक विश्लेषकको आँखाले कसरी हेर्नु भएको छ?
अहिले यो निर्वाचन आचार संहिता जुन निर्वाचन आयोगले लगायो त्यसले कतिपय ठाउँमा सकारात्मक कुराहरू पनि दिएको छ। कतिपय ठाउँमा अलि बढी टाइट गर्ने नाममा यो चाहिँ जस्तो चुनावी माहौल नै उठेन उठेन भन्ने खालको कुरा पनि मैले विभिन्न जिल्लाहरूमा जाँदाखेरि पनि त्यो देखियो। यद्यपि यो खर्च गर्ने सवालमा सबैले खर्च गर्न सक्ने त्यो हैसियत राख्दैन,
निर्वाचन आयोगको शैली अलिकति कठोर भयो, अलि व्यवहारिक भएन भन्ने पनि कुराहरू उठिरहेको छ।
त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै यो निर्वाचनको उस दौरानमा हुने जुन खर्चहरूको उस चाहिँ को सीमा तोक्ने अनि त्यसपछि अलिकति यसलाई निगरानी गर्ने, सरकारको गतिविधिहरूमाथि निगरानी गर्ने कतिपय कुराहरू ठिकै पनि छ। तर कतिपय कुराहरू निर्वाचन आयोगले जुन ढङ्गले तैँले यो गर्नै पाउँदैनस्, तैँले यो हुनै सक्दैन जस्तो सञ्चार माध्यममाथि पनि जुन खालको अङ्कुश लगाउने प्रयासहरू पनि देखियो यो बिचमा। केही सञ्चार माध्यमसँग निर्वाचन आयोगको अलिकता चाहिँ त्यो दोहोरो भनाभन जस्तो पनि भयो। निर्वाचन आयोगले नै आफ्ना निर्णयहरूबाट ब्याक हुनुपर्ने अवस्था पनि आयो। यसले चाहिँ कहीँ न कहीँ निर्वाचन आयोगको मैले निर्वाचन आयोगको प्रमुख आयुक्त सहितको चाहिँ आयुक्तहरूसँग पत्रकार महासङ्घ सहितका केही साथीहरूको टोलीहरू त्यहाँ जाँदै गर्दा प्रमुख आयुक्तमाथि कुनै त्यहाँ सहभागी भएको एकजना साथीले तपाईँ दोस्रो लोकमान सिंह बन्ने प्रयास पनि नगर्नुहोला, निर्वाचनको सन्दर्भमा तपाईँहरूका कुरा त ठिकै छन्, तर आचार संहिता र निर्वाचनको उसको नाममा जुन किसिमले आफ्नो कुराहरू लाद्ने प्रयास पनि अथवा यो वा त्यो प्रकरणमा अलिकता चाहिँ कन्ट्रोल गर्ने त्यो मेकानिजम त्यही ढङ्गले बनाउने र कन्ट्रोल गर्ने नाममा जुन खालको चाहिँ त्यो हेजिमोनी लाद्न खोजेको जस्तो देखिन्छ, त्यसलाई चाहिँ काउन्टर गरेको, त्यसको चाहिँ आवाज उठाएको जुन मैले सूचना पाएको थिएँ प्रमुख आयुक्तसँगको मिटिङमा, त्यो चाहिँ काहीँ न काहीँ त्यो खड्किरहेको विषय चाहिँ सञ्चारकर्मी साथीहरूलाई पनि त्यो खड्किरहेको विषय चाहिँ प्रमुख आयुक्तसँग उठाएको पाइयो। एउटा सञ्चार माध्यमसँग त दोहोरो चाहिँ चिठी आदान प्रदान नै एक खालको भयो, सार्वजनिक सञ्चार माध्यम मार्फत नै त्यसको प्रतिवाद पनि भयो, पछि निर्वाचन आयोग त्यसबाट ब्याक हुनु पर्यो। भनेको यो गर्दै गर्दा टाइट गर्ने त ठिक छ, आचार संहिता पालन गर्नुपर्छ, निष्पक्ष निर्वाचन हुनुपर्छ, निष्पक्ष निर्वाचन मार्फत नै हामी लोकतन्त्रको यी मर्महरूलाई बचाउन सक्छौँ, त्यहाँभित्रको चाहिँ त्यो फन्डामेन्टल कुराहरूलाई हामीले चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने हो। तर त्यो भन्ने नाममा कहीँ न कहीँ निर्वाचन आयोगले गरेका निर्णयहरू, निर्वाचन आयोगले चालेका कदमहरूले कहीँ न कहीँ कुनै अमुक दललाई फाइदा पुर्याउने नियतबाटै त यो भइरहेको छैन भन्ने आशंका पनि आम नागरिकको बिचमा, आम मतदाताको बिचमा नजाओस् भन्ने कुरामा चाहिँ निर्वाचन आयोग सचेत हुनुपर्छ।
जस्तो लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्दै गर्दा अहिले मुलुक एउटा सङ्घीय निर्वाचन पद्धतिमा अगाडि बढेको छ, होइन, लोकतान्त्रिक पद्धतिमा अगाडि बढ्दै गर्दा आज पुराना दलहरूलाई पनि एउटा चुनौती थपिएको छ। नयाँ स्वतन्त्र उम्मेदवारहरू चाहिँ बढी देखिएको छ, बिगबिगी नै छ, होइन, घरैपछि उम्मेदवारी देखिएको छ। यस्तो अवस्थामा एउटा लोकतन्त्रवादी शक्तिहरू भनेका दलहरू, एउटा यो एउटा संविधानमा एउटा संविधानको रक्षाको लागि उभिएका भनेका दलहरूलाई के आज अप्ठ्यारो परेको हो? एउटा यो जुन निर्वाचन तपाईँहरू जाँदै गर्दाखेरि एउटा भनौँ विभिन्न खालको मतदाताहरूको आक्रोश पनि छ होइन।
होइन, हामी यस्तो छ, हामी बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा हामी विश्वास गरेर यहाँसम्म आइसकेको छी। संविधान पनि त्यही स्पिरिटमा अगाडि बढेको छ, संविधानको मूल भावना पनि त्यही छ। त्यसैले अहिले राजनैतिक दलहरू नयाँ आउने अथवा पुराना हुने भन्ने कुरा भएन। राजनीतिक दलहरूले हामी जनताको प्रतिनिधित्व गर्छौँ, हामी स्थापना भएकै त्यो जनताको भावना सम्बोधन गर्न, जनताको आवाजहरूलाई मुखरित गर्न भनेर आइसकेपछि कुन राजनीतिक दल आउँछ, कुन राजनीतिक दलको कुन नेता अगाडि सर्छ भन्ने कुराहरूले त्यसमा खास धेरै चिन्ता गर्नुपर्ने छैन। हामी नेपालको सबभन्दा पुरानो राजनीतिक दल जो चाहिँ सक्रिय छ अहिले पनि र देशैभरि वडा तहसम्म, बुथ तहसम्म सक्रिय भएका हाम्रा नेता कार्यकर्ताहरू जसरी अहिले लागिरहनु भएको छ, नयाँ राजनीतिक दलहरू पनि आउनु भएको छ, उहाँहरू पनि एउटा स्पिरिटका साथ अघि बढिरहनुहुन्छ, त्यसमा हाम्रो कुनै छैन। किनभने हामी यहाँभित्र विविधता छ, यहाँभित्र बहुलता छ, यो बहुलताभित्रबाट त्यो विभिन्न विचारहरूलाई प्रतिनिधित्व गर्ने गरी कुनै राजनीतिक दल आउँछ अथवा कुनै विचार समूहहरू जन्मेर त्यसलाई राजनीतिक दलको रूपमा कसैले अगाडि बढाउन चाहन्छ भने हामी त्यसले केही चुनौतीहरू राजनीतिक दलको रूपमा, राजनीतिक दलको नेताको रूपमा अर्को नयाँ आउँदै गर्दा हामीलाई त्यो केही चुनौती थपिन्छन् भन्ने कुराको त्यो उस गर्न सक्छौँ होइन, त्यसमा हामीलाई त्यो फिलिङ नहुने कुरा होइन। तर त्यति हुँदाहुँदै पनि हामी आफूलाई त्यसमध्येबाट नै बेस्ट बनाएर यी आम नागरिकको बिचमा, आम मतदाताको बिचमा आफूलाई फेरि पनि अब्बल बनाएर जानुपर्ने त्यो चुनौतीलाई आत्मसात गर्दै अगाडि बढ्ने कुरामा हामीलाई त्यस्तो कुनै कठिनाइ छैन।
पुराना दलहरूलाई आफ्नो अस्तित्व जोगाउन गाह्रो भएको हो,
अस्तित्व जोगाउने सन्दर्भमा तपाईँले भनेको जस्तै त्यस्तो गाह्रो हुने अवस्था चुनौती सामना गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यसरी अप्ठ्यारो भन्ने कुरा चाहिँ म अहिले देशका विभिन्न ठाउँमा पुग्दै गर्दाखेरि पनि जुन खालको उत्साह नागरिक तहमा मतदाताको बिचमा केही असन्तुष्टिहरू छन्, केही निराशाहरू पनि छन्, तर त्यो कतिपय ग्यापको कारणले पनि भइरहेको छ।
अप्ठ्यारो चुनौती।
हाम्रो यो सिस्टमबाट हामी निर्वाचित भएर आइसकेपछि आम मतदाताको बिचमा जोडिने कुरामा काहीँ न काहीँ ग्याप छ। त्यो ग्याप बढ्दै गर्दा काहीँ न काहीँ त्यो ग्याप रहिरहेका कारणले त्यो असन्तुष्टिहरू देखिन्छ। तर त्यो ग्याप घट्ने कुरा चाहिँ जति चाँडो हुन्छ, कम्युनिकेसन जति राम्रोसँग हुन्छ मतदाताको बिचमा, त्यो ग्यापहरू घटिरहेको पाइएको छ। त्यसैले मलाई लाग्छ तपाईँको त्यो चुनौतीहरू राजनीतिक दललाई थपिँदै गर्दा अथवा राजनीतिक दलको रूपमा रहेका यी पुराना अथवा नयाँ जसलाई पनि त्यो त्यहाँ अगाडि बढ्दै जाँदा यस्ता चुनौतीहरू आउन सक्छन्। तर त्यो चुनौतीहरूलाई सामना गर्न त्यो राजनीतिक दलको क्यारियरको रूपमा रहेका आम नेताहरू र नेता सँगसँगै जोडिएका कार्यकर्ताहरू तिनले मतदाताको बिचमा चाहिँ आफ्नो कुराहरू स्पष्ट भन्न जरुरी छ, कम्युनिकेट गर्न जरुरी छ। त्यो ग्याप त्यहाँ नेता र कार्यकर्ताको बिचमा जस्तै नेता र मतदाताको बिचमा त्यो ग्यापलाई हटाउन, घटाउन जरुरी छ। त्यो हुने बित्तिकै त्यो मतदाताबाट सम्बन्ध टुटेको नेता हुँदैन कि त्यो सम्बन्ध जोडिरहेको नेता हुन्छ, कार्यकर्ता पनि त्यो जोडिरहेको नेता हो। त्यो हुने बित्तिकै चाहिँ तपाईँको यो अहिलेको जुन हामीले निराशाहरू कतिपय कोणबाट देख्छौँ त्यो पनि घट्दै जान्छ। त्यसमा हामीले निकै काम गर्नुपर्ने जरुरी मैले देखाएको छु।
जस्तो तपाईँ आफ्नो सञ्चार कर्मबाट राजनीतिक कर्ममा आउनुभयो होइन, अलिकति सञ्चारकै कुराहरू म जोड्न चाहन्छु।
ओके,
हुन त आज सामाजिक सञ्जालको प्रयोग चाहिँ एकदम व्यापक रूपमा भएको पाइन्छ, तर उम्मेदवारहरूले अथवा कार्यकर्ताहरूले, पार्टीहरूले एउटा उम्मेदवारहरूको विभिन्न गाली गलौज गरेको, विभिन्न खालको सामाजिक सञ्जालमा लेखेको, टिप्पणी गरेको जुन शैलीहरू देखिन्छ नि, जुन कुराहरूलाई निर्वाचन आयोगले कतिको चाहिँ निगरानी गरेको छ, आचार संहिता त्यहाँभित्र पर्छै पर्दैन, अलिकति तपाईँले त्यो पत्रकारितासँग जोडेर आफ्नो कुरा राख्न खोजेको जस्तो लाग्यो। यो गाली गलौजमा शैलीमा नेताहरू उत्रिएको देख्दाखेरि त हामी कुन संस्कृतिको निर्माण गर्दैछौँ त?
केही सन्दर्भमा पहिलाको जस्तो अहिले त्यो उम्मेदवार स्वयंले पनि अरू नेताहरूले स्वयंले पनि यो चुनावको मुखमा आइपुग्दै गर्दा जुन खालका आरोप प्रत्यारोप, भद्दा आरोपहरू, एलिगेसनहरू, झुटा विषयहरू पस्किने, दुष्प्रचारहरू गर्ने खालको कुराहरू जुन ढङ्गले हुन्थ्यो त्यो अहिले कम देखेको छु। यद्यपि कतिपय यो दुष्प्रचार गर्ने अखडाहरू नै निर्माण भएको पनि हामीले पाएका छौँ। जस्तो अहिले कतिपय नेताहरू जसले आफ्नो कार्यकर्ताहरू परिचालन गरेर मिथ्या आरोपहरू, के अरे मिथ्या सूचित भन्छ नि, तथ्य नभएका तथ्यमा आधारित भएर सम्प्रेषण गर्नुपर्ने जुन विषयहरू छ त्यसलाई मिथ्या कन्टेन्टहरू राखेर त्यसपछि त्यसको चाहिँ प्रोपोगन्डा फैलाउने हिसाबले जुन ढङ्गले दुष्प्रचारहरू गरेको पाइँदैछ। र त्यति मात्र होइन, त्यो कन्टेन्टहरू बनाइसकेपछि त्यसको डेसिमिनेट गर्ने जुन त्यो फैलाउनका लागि विभिन्न प्लेटफर्महरू युज गर्ने, खास गरी सोसल मिडियाका ठुल्ठुला ग्रुपहरू, पेजहरू र अनलाइनहरू र चाहिँ युट्युब च्यानलहरू, अरू चाहिँ टिकटक लगायतका अरू चाहिँ सोसल मिडिया प्लेटफर्महरू र कतिपय सन्दर्भमा मेन स्ट्रिमका पत्रकारिताका मेन स्ट्रिमका उसहरू पनि प्रिन्ट इलेक्ट्रोनिक, रेडियो योहरू पनि परिचालित गर्छ। र त्यो गरे बापत हो, त्यो भ्रम सिर्जना त्यो गरे बापत एकातिर आम नागरिकलाई सुसूचित हुने अधिकारबाट उनीहरू वञ्चित गराउने, उनीहरूलाई भ्रम छर्ने, त्यो भ्रम छर्दै गर्दा उनीहरूलाई मिसगाइडेड गर्ने होइन, उनीहरूलाई चाहिँ डाइभर्ट गर्ने अर्कैतिर, र त्यो कुरा चाहिँ त्यो भ्रम चिर्दै गर्दा उसको चाहिँ जे उद्देश्यका लागि उसले गरेको उसको उद्देश्य चाहिँ पुरा हुने, तर अर्को भ्रम चिर्दा चिर्दै अर्कोलाई चाहिँ समस्या हुने, अर्को चाहिँ त्यसबाट पीडित हुने अवस्था सिर्जना भइरहेको पाउँछ।
यसले मतदाताहरूमा त भ्रम सिर्जना गर्छ नि त।
जस्तो कतिपयलाई त जस्तो यही कन्टेन्टहरू अहिले मैले पछिल्लो समयमा देखेँ, जस्तो कतिपय नेताहरूको सन्दर्भमा मैले जोडेर भन्न चाहन्छु तपाईँलाई नामै नगरेर, जस्तो काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार नेपाली काङ्ग्रेसको उम्मेदवार गगन थापाको विरुद्ध अहिले त्यही क्षेत्रका उनका प्रतिस्पर्धीहरू केही उम्मेदवारहरूले जसरी यो प्रोपोगन्डा फैलाउने, दुष्प्रचार गर्ने, भ्रमपूर्ण चाहिँ कन्टेन्टहरू राखेर चाहिँ त्यो सामग्री प्रकाशन गर्ने र त्यो प्रकाशन गरे बापत एउटा कन्टेन्ट प्रकाशन गरे बापत इमेल गर्ने, फोन गर्ने, इमेल गरेर कन्टेन्ट पठाउने, फोन गर्ने, ल यो प्रकाशन गरे बापत एउटा कन्टेन्ट प्रकाशित गरे बापत 1 लाख रुपियाँ दिन्छु, तपाईँको एकाउन्ट नम्बर पठाइदिनुहोस् भन्नेसम्मको हामीलाई जानकारी आएको छ।
यसले उम्मेदवारहरूले
भनेको यस्तो धेरै ठाउँमा भएको पाउँछु। मैले काठमाडौँ 4 गगन थापा किनभने देशैभरिको सार्वजनिक चर्चा र चासोको विषयको रूपमा रहनुभएका एकजना नेताको हैसियत हो, नेपाली काङ्ग्रेसको महामन्त्री पनि भएको हुनाले देशभरिबाट यस्ता खालका समाचार र उस विषयहरू जसरी त्यहाँ गइरहेको छ भन्ने मतलब यस्ता कन्टेन्टहरू अरू कति ठाउँमा बनिरहेको होला। काठमाडौँ जस्तो सचेत मतदाता भएको ठाउँमा अरू ठाउँमा नि आम नागरिक सचेत हुनुहुन्छ त्यसमा कुरा होइन, तर काठमाडौँको जनमतलाई पनि चाहिँ प्रभावित गर्ने गरी जुन किसिमको भ्रमपूर्ण कन्टेन्टहरू, दुष्प्रचारहरू गर्ने जुन खालको एउटा चाहिँ सिन्डिकेट बनेको पाइयो, त्यो सिन्डिकेटलाई तोड्न यो बेलामा सचेत मतदाताहरूले नै हो तोड्ने। फेरि त्यो
यस्तो अवस्था निर्वाचन आयोगको भूमिका के रहन सक्छ?
निर्वाचन आयोग मात्र होइन, यसमा प्रेस काउन्सिल, निर्वाचन आयोग सबैले यसमा ध्यान दिनु जरुरी छ।
जस्तो तपाईँले जुन कुरा भन्नुभयो,
किनभने अरू बेलामा निर्वाचन आयोग र प्रेस काउन्सिलले जुन ढङ्गले काम गरेको हामी पाइरहेछौँ, जस्तो यस्ता कन्टेन्टहरू अब यो लास्ट 2-3 दिनमा चुनावको चाहिँ प्रचार गर्न पाउने अन्तिम जुन दिन छ त्यो दिनदेखि चुनावको दिनसम्म जुन भाइरल हुने कन्टेन्टहरू हुन्छ त्यो बेलामा अझ फेसबुक लगायत अरू प्लेटफर्महरूमा चाहिँ स्पोन्सर गरेर यस्ता कन्टेन्टहरू फैलाइँदै गर्दाखेरि यसको नेगेटिभ इम्प्याक्ट कसलाई पर्छ भन्दा उम्मेदवारलाई पर्छ। भनेको यस्तो
गलत प्रचार कसरी कसरी भइरहेको, जसरी अहिले विदेशबाट भएको कि यहीँ भित्रबाट भइरहेको छ कि कुन कुन तरिकाबाट हुन्छ? जस्तो अब सोसल मिडियालाई कसरी एउटा आचार संहिताको एउटा चाहिँ मापदण्डभित्र ल्याउने होइन। अब निर्वाचन आयोगले अब यहाँले भन्नुभयो जस्तो विभिन्न खालको सोसल मिडियाहरू, युट्युबहरू लगायत च्यानलहरूले चाहिँ यसरी गलत प्रचार गरिरहेको छ, कुनै पनि उम्मेदवारको, एउटा पार्टीको नेताको भनौँ हुनसक्छ भन्दै गर्दाखेरि निर्वाचन आयोग चाहिँ सोसल मिडियाप्रति अथवा प्रेस काउन्सिल जस्ता संस्थाहरू कतिको जिम्मेवार भएको पाउनु भएको छ?
प्रेस काउन्सिल पनि, प्रेस काउन्सिलको नेतृत्वलाई पनि म यहीँबाट ध्यान आकर्षण गर्न चाहन्छु। कतिपय सन्दर्भमा उहाँहरूले उजुरी पर्नु अगाडि नै नोटिसमा आए लिएका छौँ भनेर उहाँहरू आफैले नै यो अनुगमनका नाममा पत्र काट्ने गरेको पनि पाएको छौँ। तर कतिपय सन्दर्भमा तपाईँको उजुरी पर्दाखेरि पनि त्यसको निरूपणका लागि उहाँहरूले कदम चालेको पाइएको छैन। त्यसैले यस्ता खालका दुष्प्रचार हुने हो भने यस्तो दुष्प्रचार गर्ने सञ्चार माध्यमलाई हामी फेरि पनि अभिव्यक्ति स्वतन्त्रताको विरोधी होइनौँ, तर अभिव्यक्ति स्वतन्त्रताको नाममा त्यसका पनि केही सीमाहरू हुन्छ। त्यसका नाममा जुन खालको प्रोपगन्डाहरू, दुष्प्रचारहरू गर्ने काम हुन्छ, त्यस्तो चाहिँ कम्तीमा यो जुन उद्देश्यका लागि उनीहरूले यो प्रचार प्रसार अथवा जुन दुष्प्रचार गरिरहेका हुन्छन् त्यो दुष्प्रचार गर्ने सञ्चार माध्यमलाई यो कुन उद्देश्य भनेको मङ्सिर 4 को चुनावलाई प्रभावित पार्न हो भने मङ्सिर 4 सम्म जुन दिनदेखि तिनीहरूले गरेको यो दुष्प्रचार हो, यो चाहिँ गलत भ्रमात्मक प्रोपगन्डावाला कन्टेन्ट हो भन्ने भयो भने त्यस्ता कन्टेन्टहरू चाहिँ ब्लक गर्नुपर्छ। त्यस्ता कन्टेन्टहरू उस्तै पऱ्यो भने सञ्चार माध्यमहरू हामी त्यसको बन्द गर्नुपर्छ भन्ने पक्ष छ। तर त्यस्ता कन्टेन्टहरू जुन प्रकाशित दुष्प्रचारित गर्ने ढङ्गले आएका छन् त्यस्ता कन्टेन्टहरू ब्लक हुनुपर्छ।
जस्तो
किनभने यो काममा सञ्चारमा
यसको लागि छानबिन गर्ने संस्था प्रेस काउन्सिल छ होइन, लगायतका संस्थाहरू छन्।
प्रेस काउन्सिल
अब भनौँ न यो सञ्चार मन्त्रालय अन्तर्गत निकायहरू होलान्। अब हामी यो पाटो पनि जाँदै गरौँला। तर सोसल मिडियाको आफ्नै खालको एउटा सीमा दायरा, एउटा त्यसको अधिकारहरू पनि छ र आजको खुला समाज पनि छ। खुला समाजमा खुला बहस त हुन सक्ने नै भयो, किन हामी सबै सोसल मिडियामा जोडिएका छौँ नि त। तर सोसल मिडियालाई मोनिटर गर्ने त अलिकति गाह्रो कुरा हो, यो अप्ठ्यारो पनि कुरा हो नि त।
होइन, त्यसैको लागि निर्वाचन आयोगले अस्ति मेटाको नेपालमा उस गरेको छ, छलफल अन्तर्क्रिया पनि गरेको थियो। यो हामीले जुन फेसबुक चलाएको छौँ त्यसको प्यारेन्ट्स कम्पनी मेटाबाट पनि यहाँ केही प्रतिनिधित्व आएर यहाँ छलफलहरू भएको पाउँछौँ। अरू सोसियल मिडियाको प्लेटफर्मका चाहिँ अधिकारीहरूसँग पनि त्यो सायद चाहिँ निर्वाचन आयोगले छलफल गरेको हामीले पाइएको छ, त्यो सूचनाहरू छन्। तर त्यो गर्दै गर्दा कतिपय त्यस्ता कन्टेन्टहरू जुन ढङ्गले आएका छन् त्यस्ता कन्टेन्टहरूलाई स्वयं मेटा फेसबुक कम्पनीले नै एउटा निगरानी गरेर त्यस्तो कुराहरूलाई जस्तो यो कतिपय राजनीतिक कन्टेन्टहरूलाई अहिले स्पोन्सर गर्न दिइरहेको छैन।
होइन, किनभने यो तेरो स्पोन्सर गर्ने कन्टेन्ट यो राजनीतिक छ, यसले यसको खालको भनिसकेपछि उसले कहीँ न कहीँ त्यसलाई यसको गेट किपिङ गरिरहेको जस्तो पाइन्छ। त्यस्तै अहिले निर्वाचन आयोगले जसरी सोसल मिडियाहरूसँग एउटा खालको काम गरिरहेको छ, त्यो काम चाहिँ उसले छुट्टै बनाएको युनिट जुन छ, विभिन्न चाहिँ विज्ञहरू राखेर बनाएको त्यो युनिट, त्यसले पनि यो हेर्न जरुरी छ। विभिन्न चाहिँ निर्वाचन आयोगका विभिन्न जिल्ला स्थित कार्यालयहरू छन्, त्यसले पनि हेर्न जरुरी छ। सेक्युरिटी एजेन्सीहरूमा पनि सबै चाहिँ यो सोसल मिडिया हेर्ने युनिटहरू छ, त्यसले पनि हेर्न जरुरी छ। भनेको यो आम सचेत नागरिकहरूले पनि त्यस्ता कुराहरू आएका छन् भने त्यो तत्काल उजुरी गर्ने, सम्बन्धित स्थानीय उसहरूमा उजुरी गर्नुपर्ने, निर्वाचन आयोगमा अनि यो प्रेस काउन्सिल लगायतमा उजुरी गरेर पनि त्यस्ता भ्रमपूर्ण कन्टेन्टहरू, किनभने हामी ओपन सोसाइटीमा त छौँ, ओपन सोसाइटीको नाममा हामीले यस्तो गलत अफवाह भ्रम फैलाउने कुरा भनेको हाम्रो कानुन विपरीत पनि त हो। त्यस्ता कुराहरूलाई हामी रोक्नुपर्छ भन्ने मात्रै हो। किनभने यो चुनावको बेला यस्तो गलत कुरा गरेर म्यानिपुलेट गर्ने कुरा चाहिँ यो अपराध पनि हो, त्यो अपराधलाई हामीले रोक्नुपर्छ भन्ने कुरा हो।
यसको लागि निर्वाचन आयोगले प्रशस्त मतदाता साक्षरता कार्यक्रम ल्याउनु पऱ्यो नि त, जुन कुरा कि भोलि भ्रममा नपर्नको लागि एउटा सोसल मिडियाको अथवा जुनसुकै माध्यमबाट पनि एउटा मतदाता शिक्षा पनि पर्याप्त भएको देखिँदैन, होइन?
होइन नि, यो त मतदाता शिक्षासँग मात्र रिलेटेड भएन, यो मतदाता शिक्षाको भन्दा पनि अलिक फरक विषय। सोसल मिडियाको युजरहरूलाई सोसल मिडियाको युजरहरूलाई नै, जस्तो हामी जस्तो सञ्चार माध्यम जो हामी अहिले गफ गरेका छौँ, यस्ता छलफलहरू धेरैभन्दा धेरै हुन जरुरी छ।
त्यो खालको फेक न्युजहरू आउने, गलत समाचार आउने
अरू प्लेटफर्महरूमा पनि यस्ता गफहरू हुन्छ। सोसल मिडियामा जुन किसिमले हामी सही सूचना के हो भन्ने कुरै सोसल मिडियाको युजरले थाहा पाइरहेको छैन। यो पनि फेसबुकमा देखेको थियो भन्छ, यो पनि फेसबुकमा देखेको थियो, फेसबुकमा देखेको कुरा सबै सही हुन्छ त, टिकटकमा देखेको कुरा सबै सही हुन्छ त? हो, त्यही युजरहरू जो छ, मैले फेसबुकमा देखेको भन्ने नाममा उसले त्यो विश्वास गरिरहेको छ, त्यो विश्वास गर्दै गर्दा ऊ भ्रममा परिरहेको छ, भ्रममा पर्दै गर्दा उसले गलत निर्णय गरेको छ, गलत कुरामा अगाडि बढिरहेको छ।
हो, त्यो
हो, यही कुरालाई
पत्रकारितामा त्यो खालको चुनौती आज थपिँदै गर्दाखेरि जस्तो मिडिया जो सोसल मिडियाको प्रयोग गर्दै गर्दाखेरि जुन कुराहरू भ्रमका कुराहरू आयो, गलत कुरा आयो भन्दै गर्दा प्रेस काउन्सिलको आफ्नो जिम्मेवारी छ, होइन?
पत्रकारिताको मात्र कुरा भयो भने यो त पत्रकारिता र सोसल मिडिया त अलग पाटो भयो।
र त्यसै गरी निर्वाचन आयोगले जुन आचार संहितालाई कसरी लागू गर्दैछ त्यहाँ त्यो खालको प्राविधिकहरू, त्यो खालको जनशक्तिहरू आयोगसँग भएको पाइन्छ कि पाइँदैन?
आयोगसँग पुरै जनशक्ति त त्यस्तो मोनिटरिङ गर्ने जनशक्ति नहोला, तर अहिले निर्वाचनको लक्षित गरेर जुन उसले एउटा विज्ञहरूको टोली बनाएको पाइएको छ, प्रेस काउन्सिलसँग, पत्रकार महासङ्घ लगायत अरू संस्थाहरूसँग पनि काम गर्ने भनेको छ, विभिन्न यो सोसल मिडियाको प्लेटफर्मवाला संस्थाहरूसँग काम गरिरहेको छ। भनेपछि यो सबै गर्दै गर्दा चाहिँ उसले काहीँ न काहीँ यसमा त्यो एप्रोचको साथ अगाडि बढेको त पाइएको छ। तर जति हामीले अहिले यो सोसल मिडियामा जुन खालको कन्टेन्टहरू खास गरी अनलाइन सञ्चार माध्यम मार्फत यसको जुन ढङ्गले दुरुपयोग भइरहेको छ
भनेको सामाजिक सञ्जालमा आएका विषयवस्तुहरू पनि निर्वाचन आयोग जसरी चाहिँ जिम्मेवार हुनुपर्ने हो त्यो हुन सकिरहेको अवस्था छैन।
त्यसमा अझै पनि कमजोरी अझै बाँकी छ जस्तो देखिन्छ।
दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आजको इस्यु अफ the डेमा छौँ। मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। आज यति बेला हामीसँग हुनुहुन्छ अजयबावु शिवाकोटी। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the day चाहिँ मङ्सिर 4 गते हुन गएको निर्वाचनकै सन्दर्भमा लिएर हामी कुराकानी गरिरहेका छौँ। निर्वाचन सन्दर्भमा प्रयोग भएका विभिन्न सामग्रीहरू, त्यसै गरी विभिन्न प्रचार सामग्री र निर्वाचनको शैली लगायतका विषयमा पनि कुराहरू उठिरहेको छ। यिनी सन्दर्भमा निर्वाचनको आचार संहिताको विषयमा पनि अहिले व्यापक रूपमा कुरा उठिरहेको हुनाले आज हामीसँग एकजना सञ्चारकर्मी, राजनीतिक विश्लेषक अजयबावु शिवाकोटी हुनुहुन्छ। फेरि पनि स्वागत छ।
धन्यवाद नवराज।
अब यहाँ तपाईँ एउटा सञ्चारकर्ममैबाट पनि एउटा राजनीतिक कर्ममा जोडिनु भएको हुनाले अहिले जसरी एउटा राजनीतिक शक्तिहरूले गठबन्धन, तालमेल, अब जे खालको एउटा अभ्यास गरिरहेका छन् नि, अब नेपाली कांग्रेस आज सत्तामा छ, गठबन्धनको नेतृत्व गरिरहेको छ, के यो गठबन्धन चाहिँ तलसम्म जान सक्छ? के छ तपाईँहरू गठबन्धन गर्नुपर्ने अवस्था किन आयो? किन कांग्रेस डराएर गठबन्धन गर्यो अथवा अतालेर गर्यो? त्यो आवश्यकता थियो, त्यो थिएन, के थियो?
यो तपाईँले भनेको लास्टको कुरा चाहिँ यो आवश्यकताको एउटा उपज हो यो गठबन्धन, जुन अहिले सत्तारूढ गठबन्धनको चाहिँ कुरा गर्नुभएको छ तपाईँले। खास गरी हामी 2074मा मङ्सिरमा चुनाव भएपछि यतापट्टि नेकपाको नेतृत्वमा लगभग दुई तिहाईको सरकार बन्यो। त्यो दुई तिहाईको सरकार बन्दै गर्दाखेरि पनि उसले त्यो सरकारलाई टिकाउन सकेन। त्यहीँभित्र जुन अहम भाव देखियो नि, अहिले पनि तपाईँ देख्नुहुन्छ कि केपी ओली नेतृत्वको चाहिँ नेकपा एमाले, जसले अहिले ब्रान्डिङ नै केपी ओलीलाई गरिरहेको छ, त्यतिखेर पनि त्यही खालको अब उस भयो। तर ब्रान्डिङ गर्ने नाममा उसले त्यतिखेर दुईवटा मर्ज भएको पार्टीको एउटा तब्कालाई जसरी किनारा गर्न खोज्यो र आफ्नै पार्टीभित्रको असहमत पक्षहरूलाई जसरी किनारा गर्न खोज्यो, त्यसले नेकपा भन्ने पार्टी एक रहन सकेन। दुई पार्टी बनेर एक भएको नेकपा तीन पार्टीमा टुक्रिने अवस्था भयो।
र त्यो अवस्थामा पटक दुई पटक त जुन यो चाहिँ हाम्रो संविधानले यो चाहिँ एउटा निर्दिष्ट गरेको छ 5 वर्ष कार्यकाल उसको संसदको, तर त्यो संसदलाई दुई पटक जुन भङ्ग गर्ने दुष्प्रयास तत्कालीन नेकपाका अध्यक्ष केपी ओलीले गरे, त्यसको विरुद्धमा यो संविधान बचाउन, संसद बचाउन, लोकतन्त्र बचाउन र यसलाई चाहिँ यो अहिले सङ्घीयता लगायतको विषयहरू जे ढङ्गमा छ त्यसलाई बचाएर एउटा चाहिँ अगाडि बढ्ने, एउटा चाहिँ हामी अगाडि बढिरहेको त्यो उसमा फेरि प्रतिगमन गर्ने खालको जुन खालको अभ्यासहरू त्यहाँभित्र, त्यसको उपज यो गठबन्धन थियो। त्यो गठबन्धनकै क्रममा यो चाहिँ नत्र हामी त चाहिँ 23 सिटमा चाहिँ सानो अवस्थामा पुगेको पार्टी, यद्यपि हामी 62-63 सिटमा हामी थियौँ समानुपातिक, तर त्यो अवस्थामा हामी सरकारको हामी चलाउने भन्ने अवस्थामा त हामी थिएनौँ, प्रतिपक्षीकै भूमिकामा हामी निर्वाह गरिरहेका थियौँ। तर त्यो अवस्थामा पनि गठबन्धन बन्ने अवस्था चाहिँ स्वयं नेकपाका तर्फबाट केपी ओलीका कारण भयो र केपी ओलीका कारणले प्रचण्ड र माधव नेपाल सहितको टोलीले जसरी हाम्रो सभापतिलाई प्रधानमन्त्रीको अफर गरेपछि यो गठबन्धन बन्यो र त्यो गठबन्धनको जगमा
तर आज पनि प्रचण्ड अथवा माधव नेपालसँग तपाईँहरूको सहमति सहकार्य लामो समय जान सक्छ भन्ने आधार के त?
हो स्थानीय तहमा हामीले त्यो अभ्यास गऱ्यौँ।
धोका हुँदैन भन्ने आधार के? जस्तो हिजो पनि त नेकपा एउटा चाहिँ भनौँ न नेकपा एमाले, नेकपा माओवादी केन्द्रसँगै थियो होइन?
स्थानीय तहमा हामीले ठिक छ, मैले त्यो बुझेँ। भनेको स्थानीय तहमा हामीले जुन अभ्यास गऱ्यौँ त्योभन्दा अझ बढी, त्यसबाट अझै निखारिएर अझै खारिएर, किनभने हिजोको उसमा हामीले कतिपय वडामा पालिकामा गऱ्यौँ, वडामा गर्न सकेनौँ, कतिपय ठाउँमा चाहिँ एउटै जिल्लाभित्र एउटा पालिकामा छ अर्को पालिकामा छैन, यस्तो अभ्यास त भयो नि त। तर अब एउटा के भयो भने यो अहिले जुन सङ्घीय र प्रदेशमा हाम्रो चुनाव हुँदै गर्दा यद्यपि कतिपय ठाउँमा यहाँ पनि स्वस्थ प्रतिस्पर्धाको नाममा कतिपय जस्तै काठमाडौँ 3 मै एउटा स्वस्थ प्रतिस्पर्धा भएको छ, 10मा स्वस्थ प्रतिस्पर्धा भनेर हाम्रो त्यहाँ भएको छ, तर अधिकांश 99%, 90%भन्दा बढी ठाउँमा हाम्रो चाहिँ यो गठबन्धन अगाडि बढेको छ, तालमेलका साथ अगाडि बढेको छ, यो चुनावी तालमेल गठबन्धन यो ढङ्गले अगाडि बढेको छ। अब यो चाहिँ तपाईँले अहिले भनेको जस्तै यो अब पछि पनि जान्छ कि जाँदैन भन्ने कुरा हेर्ने हो भने यो हाम्रै नेताहरूले बताइरहनु भएको छ, यो चाहिँ अहिले यो चुनावसम्म मात्र होइन, यो चुनावपछि सरकार बन्ने
तर काङ्ग्रेस पार्टी तपाईँहरूको गठबन्धन अहिले बाहिरबाट बुझ्दाखेरि केपी शर्मा ओलीको विरुद्ध मात्र हो।
त्यो गलत कुरा हो। केपी शर्मा ओलीले गरेको जुन खराब कामहरू थियो, जुन संविधानलाई चाहिँ मिचेर अगाडि बढ्ने काम थियो, जुन किसिमले संसद भङ्ग गर्ने काम थियो, यो संविधान बचाउनु पर्ने गुरुत्तर दायित्व नेपाली काङ्ग्रेसमा आइपुग्यो, अरू दलहरूमाथि नै
जस्तो केपी शर्मा ओली के भन्दै हुनुहुन्छ आज पनि भने राष्ट्रवादी शक्तिहरू होइन, उहाँ जसरी उहाँले नक्सा जारी गर्नुभयो, एउटा राष्ट्रियताको लागि उहाँले लडिरहेको छु भन्दै हुनुहुन्छ र आज राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पार्टीहरू पनि लिएर उहाँ अगाडि बढ्नुभएको अवस्था छ नि त।
होइन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले अथवा चाहिँ हिजोको दिनमा चाहिँ उहाँले त्यो चुच्चे नक्सा जारी गरेर मात्र भएर, चुच्चे नक्सा जारी गर्दै गर्दा देश नै टुक्र्याएर हिँड्छु, एउटा छुट्टै मधेस राज्य बनाउँछु भनेर हिँड्ने सिके राउतहरू पनि त सँगै लिएर हिँड्नु भएको छ नि। हामीलाई नक्सा लिन नसकेको, नक्सा त जारी गर्नु राम्रो कुरा हो, त्यसमा नेपाली काङ्ग्रेस लगायत सबै राजनीतिक दलहरूले सङ्कल्प गरेको होइन, एकमत साथ चाहिँ पारित गरेको होइन, त्यसमा नेकपा एमालेको अथवा चाहिँ केपी ओली शर्माको मात्र स्टेक हो र त्यो, त्यसमा त संसद एकमत भएको हो, संसद एकजुट भएर यसको फैसला गरेको हो, निर्णय गरेको हो। तर तपाईँले हामीले बुझ्नुपर्ने कुरा के हो भने संसद एकमत भएर जारी गरेको त्यो चुच्चे नक्सामा अनरसिप केपी ओलीको मात्र छैन, त्यसमा सबैको छ। तर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा जारी गरेको नाममा हिजो तराईको जिल्लाहरूलाई छुट्याएर अलग देश बनाउँछु भन्ने सीके राउतलाई सँगसँगै लिएर हिँड्ने विखण्डनवादी तत्त्वहरूलाई शक्तिहरूलाई एकसँगै लिएर हिँड्छु भन्ने त्यो कुरा चाहिँ तपाईँ स्वीकार्न सक्नुहुन्छ? एकातिर चुच्चे नक्सा छेउमा जारी गर्ने, अर्कोतिर चाहिँ देशै टुक्राएर हिँड्छु भन्ने तत्त्वहरूलाई सँगसँगै लिएर हिँड्दै गर्दा त्यसमा हामी क्वेसन गर्नु पर्दैन, त्यसको नियत के हो भने हामी सोध्नु पर्दैन। तपाईँ हेर्नुहोस्, हिजोको दिनमा राष्ट्रवादी शक्ति अथवा चाहिँ धार्मिक शक्ति अथवा के के भन्नुहोस्, तपाईँ राप्रपा तपाईँको चाहिँ हिन्दू राष्ट्रको कुरा गरिरहेको छ, तर हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राप्रपासँग सहकार्य गर्ने केपी ओली, तर त्यही होली वाइन खुवाउने, होली वाइन खुवाउनलाई आफू 3 दिनसम्म होटलमा गएर बस्ने, यहाँ चाहिँ बालोटार छोडेर होटलमा गएर बस्ने केपी ओली र एकनाथ ढकालको पार्टीको सम्बन्ध के हो? एकातिर होली वाइनवालाको एकतिर गठबन्धन, अर्कोतिर हिन्दू राष्ट्रवालाको गठबन्धन। हिन्दू राष्ट्र के भन्छ होली वाइनको काहीँ साइनो जोडिन्छ?
यसमा केपी ओलीले प्रश्न गर्नु, केपी ओलीलाई यसको प्रश्न गर्ने कि नगर्ने? तपाईँ तालमेलको नाममा जुन खालको व्यवहार गरिरहनु भएको छ, जुन खालको चाहिँ अपवित्र गठबन्धन गरिरहनु भएको छ नि केपी ओलीले,
अब मसँग केही प्रश्नहरू पनि छन्, जस्तो अब अलिकति पछिल्लो 5 वर्षमा संसद विघटन भयो, पुनर्गठन भयो, सबै कुरा भयो, पुनर्स्थापित भयो, अदालतको भूमिका आफ्नो ठाउँमा छ, अदालत पनि विवादमा मुछियो, संविधानको कुराहरू पनि छ होइन, एउटा नागरिकता विधेयकमा धेरै खालको समस्याहरू बाहिर आयो भन्दै गर्दाखेरि नागरिकता विधेयकमा नेपाली कांग्रेस, माओवादी केन्द्र, समाजवादी अथवा सत्तारूढ दलहरूले असहयोग गरे राष्ट्रपतिलाई भन्छन् भन्ने कुरै बाहिर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ एउटा सञ्चारकर्मीको रूपमा?
अनि यसमा राष्ट्रपतिले के भन्छ त्यसको गुण वा दोष जे निर्णय सरकारले गर्छ त्यसको गुण वा दोषको भागीदार स्वयं सरकार सञ्चालन गर्ने दलहरू हुन्छन्। यसमा राष्ट्रपति रेफ्री बन्ने नाममा गोल पोस्टमा आफै छेक्न जान मिल्दैन। राष्ट्रपतिले हाम्रो तर्फबाट भन्ने यति हो, किनभने भोलि यसको चाहिँ पक्ष र विपक्षमा के धारणा आउँछ, त्यो धारणाका आधारमा कुन दललाई कसले चाहिँ आम नागरिकले कसरी हेर्छन्, मतदाताले त्यसलाई कसरी हेर्छन्, त्यो जज गर्ने कुरा मतदातालाई छोडिदिने हो, आम जनतालाई छोडिदिने हो। सही गरेको छ, गलत गरेको छ, तर गेटकिपिङ गर्ने नाममा अथवा चाहिँ त्यो अभिभावकीय भूमिकाको नाममा अथवा जे जे नाममा उहाँले त्यो गर्नुभएको छ त्यो चाहिँ बिल्कुल संविधानको विरुद्ध गएर गर्नुभएको छ। त्यसकारण उहाँलाई दिएको अधिकारभन्दा बाहिर गएर गर्ने कुरा यो यसलाई हामीले यसको सुरुमैदेखि पार्टीले खण्डन गरेको छ। पार्टी यसको चाहिँ पक्षमा छैन। त्यही।
अब अलिकति गठबन्धनमै जान्छु म, अलिकति थोरै पनि, अब हामी धेरै समय छैन। र नेपाली काङ्ग्रेसको चरित्र, यसको सङ्गठनलाई हेर्दाखेरि के देखिन्छ भने पार्टी विभिन्न घात प्रतिघात, उम्मेदवार विरुद्ध पनि विभिन्न खालको प्रचार होइन गरेको पाइन्छ। त्यो चाहिँ केन्द्रबाट होस् अथवा स्थानीय तहमा होस् अथवा भनौँ जुन जुन तहमा होस्, यो घात प्रतिघात त तपाईँहरूको उम्मेदवार विरुद्ध पनि भएको देखिन्छ ठाउँ ठाउँमा। हामीलाई त्यो खालको सूचनाहरू पनि हामी पाएको देख्छौँ।
तपाईँले पाएको सूचना आफ्नो ठाउँमा सही नै होला, तर कतिपय ठाउँमा म पनि अहिले यो प्रदेश नम्बर मतलब मधेस प्रदेशका केही जिल्लाहरू पनि गएँ, बागमती प्रदेशका केही जिल्लाहरू घुमेँ, गण्डकीका र लुम्बिनीका केही जिल्लाहरू घुमेँ। तपाईँ अहिले गठबन्धन जुन हाम्रो पाँच दलीय गठबन्धन छ, यो पाँच दलीय गठबन्धन भुइँ तहमा स्थानीय स्तरमा जुन किसिमले, सुन्नु न, म त्यही भन्दैछु, पाँच दलीय गठबन्धन, त्यसपछि म तपाईँको हाम्रो पार्टीभित्रको आन्तरिक कुरा पनि जोड्छु।
5 दलीय गठबन्धन, 5 दलहरू सहमत छन्, एकै ठाउँमा छन् त,
एक शीर्ष नेता एकै ठाउँमा हुन्छ, त्यो स्थानीय तहमा भुइँ तहमा यसको कार्यान्वयन सही ढङ्गले हुने हो र पार्टीभित्रको अन्तर्द्वन्द्व सबै पार्टीभित्र रहेका, किनभने एउटाले टिकट पाउँदा अर्कोले नपाउने, सबै ठाउँमा टिकट पाउन सक्ने अवस्था भएको छैन किनभने गठबन्धन छ।
शीर्ष नेताहरू चाहिँ एकै ठाउँ होलान्।
त्यो ठाउँमा यो भुइँ तहका पार्टीभित्रका नै नेता कार्यकर्ताहरू सही ढङ्गले लागे र मतदाताहरूलाई कन्भिन्स गरेर लाग्यो भने मैले पहिला पनि एउटा अन्तर्वार्ता भनेको थिएँ, त्यो बेलामा नेकपा एमाले 10 सिटभन्दा तल खुम्चिने अवस्था हुन्छ। तर यदि हामी हाम्रो गठबन्धनलाई सही ढङ्गले परिचय उस तल लान सकेनौँ र हाम्रो जुन उस छ चुनाव टिकट वितरण अगाडिका जुन अन्तर्द्वन्द्वहरू छ त्यो अन्तर्द्वन्द्वलाई हामीले हल गरेर सबलाई एक मतका साथ तल लान सकेनौँ भने हाम्रो आन्तरिक कारणले पनि, गठबन्धनभित्रको आन्तरिक कारणले पनि हाम्रो त्यो कार्यान्वयन हुन नसक्दा चाहिँ नेकपा एमाले अलिकति उसको साइज अलिकति बढ्न सक्छ। होइन भने अब गठबन्धनको सरकार त बन्नेवालै छ, गठबन्धनको सरकार त बन्नेवालै छ, तर यो गठबन्धनको सरकार बन्नु मात्रै
यो भन्दै गर्दा गठबन्धनमा अझै पनि त्यो खालको आशंकाहरू पनि छ र पार्टीभित्र पनि तपाईँहरूको सङ्गठनभित्रै तपाईँहरूकै नेता कार्यकर्ताहरूमा पनि त्यो खालको आशंका छ, त्यो असहयोग छ भन्नुभएको।
होइन, त्यो नेता कार्यकर्ता तल्लो तहमा ग्रास रुटमा, किनभने धेरै ठाउँमा नेकपा एमालेका कारणले, नेकपाको कारणले जुन समस्या,
जस्तो ठाउँ ठाउँमा जस्तो आज ठाउँ ठाउँमा हामी देख्छौँ बागी उम्मेदवारहरू देखिरहेको छ, स्वतन्त्र उम्मेदवारहरू आएको देखिन्छ, एउटा असन्तुष्टि त आज काङ्ग्रेस पार्टीभित्र पनि व्यापक छ नि त।
मलाई त्यो असन्तुष्टिको त एउटा प्रकट भयो, सक्यो, त्यो प्रकट भएको असन्तुष्टिलाई हेरेर त्यसको अनुसारको निरूपण गर्न सकिन्छ। तर मलाई एउटा खतरा चाहिँ कहाँ लिएर लागिरहेको छ भने जुन नेतृत्वमा बसेका साथीहरू हुनुहुन्छ विभिन्न ठाउँहरूमा, केन्द्रीय समितिमै होला अथवा चाहिँ प्रदेशमा होला, जिल्लामा होला, अरू तल्लो तहसम्म, त्यहाँ रहेका नेता साथीहरूले सही ढङ्गले कार्यान्वयन काम गरिदिनु भएन र उहाँहरूले चाहिँ आफ्नो असन्तुष्टि चाहिँ अन्तर्घातमा बदलिदिनु भयो भने मलाई सबभन्दा डर चाहिँ त्यहाँ हो। त्यो अवस्थामा चाहिँ जस्तो अहिले मैले हेरिरहेको छु विभिन्न ठाउँहरूको सूचनाहरू त्यही ढङ्गका छन् होइन, त्यसलाई हामीले कन्ट्रोल गर्ने प्रयास पनि गरेका छौँ। तर यसमा यदि त्यो मेकानिजम जुन ढङ्गले अहिले परिचालित भएको देखिन्छ त्यो भयो भने एकजना सकिने होइन, यो त यदुवंशी क्यारेक्टर जुन चरित्र जुन छ नि, सबै दाजुभाइ सकिने खेल, यस्तो गरी हामी अगाडि बढ्यौँ भने चाहिँ फेरि पनि के हो भने हामी गठबन्धनको सरकार बनाउँछौँ, सब हाम्रो पार्टी मेजर पार्टी बन्छ, ठुलो पार्टी हुन्छ गठबन्धनको भनिरहँदा यस्तो घात अन्तर्घातको कुरा आयो भने चाहिँ हामीले नसोचेको परिणाम पनि आउन सक्छ। त्यसकारण सबै त्यो चाहिँ माथि सभापति शेरबहादुर देउवादेखि आम तलको कार्यकर्तासम्म, एउटा भुइँ तहको एउटा कार्यकर्तासम्म यो सबैले काहीँ पनि कसैले पनि अन्तर्घात गर्दैनौँ, गर्नु हुँदैन र गर्न दिइन्न भन्ने यो कमिटमेन्ट गरेर अगाडि बढ्नुपर्छ। त्यो काहीँ त्यस्तो गरेको थाहा पाइयो भने त्यो सूचना प्राप्त हुने बित्तिकै त्यसलाई ठाउँको ठाउँ कारवाही गर्न सक्ने हामीले त्यो मेकानिजम बनाइयो भने फेरि पनि म तपाईँलाई भन्छु
जस्तो गठबन्धन अगाडि जान्छ भन्दै गर्दा हिजो पनि देखिहाल्यो होइन, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, को के बन्ने, अब यति धेरै पदहरू भागबन्डा गर्नुपर्ने छ। यो भागबन्डाको कारणले गर्दा नै यो गठबन्धन अगाडि बढ्दैन, यो चुनावलाई मङ्सिर 4 मात्रै भन्ने पनि सुनिन्छ नि त।
त्यो गलत कुरा हो। किनभने नेताहरू जसरी काँधमा काँध मिलाएर हिँडिरहनु भएको छ, अभिव्यक्तिहरू दिइरहनु भएको छ, एउटै मञ्च मार्फत आफ्ना विचारहरू लिएर गर्नु छ, यसैलाई हामीले मध्यनजर गर्ने हो भने पनि यो गठबन्धन अहिले यो चुनावसम्म मात्र होइन, चुनावपछि सरकार बनाउने र सरकार बनाइसकेपछि अरू 5 वर्षमा कसरी लिएर जाने, चाहिँ कसरी सहकार्य गर्ने भन्नेसम्मको ब्लु प्रिन्ट तयार हुँदैछ। त्यो ब्लु प्रिन्ट अनुसार नै यो सरकार गठबन्धन अगाडि बढ्छ। फेरि पनि तपाईँलाई जोड्न चाहन्छु, यो गठबन्धन
तर यहाँले यसो भन्दै गर्दा, गठबन्धन भन्दै गर्दा उता प्रतिपक्षी दल यहाँहरूको चाहिँ एउटा दल होइन, नेकपा एमाले जसरी ऊ अगाडि बढिरहेको छ, ऊ पनि हामी बहुमत ल्याउँछौँ, हाम्रो तालमेल अगाडि बढ्छ भनेर आइरहेको अवस्था छ नि त।
तर गणित अङ्कगणितले त्यस्तो देखाउँदैन। आम नागरिक जो गठबन्धनसँग जोडिए मतदाताको रूपमा उहाँहरूको मत र नेकपा एमालेको मत र नेकपा एमाले गठबन्धनका जोडेकाहरूलाई जोड्ने हो भने पनि त्यो अङ्कगणित देखिँदैन।
अब हिजो नेकपा एमालेबाटै चोटिएको अथवा बाहिरिएको दल होइन, समाजवादी दल भनौँ अथवा माओवादी दल, जो ती दलहरूको साँच्चै गठबन्धनमा एउटा भनौँ त्यो खालको सहकार्य हुन्छ भन्ने के आधार छ, के विश्वास छ
त्यो भएन भने त जुन जुन दलहरू अहिले तपाईँले नाम लिइरहनुहुन्छ उहाँहरूको पनि उसमाथिको चाहिँ प्रश्न उठ्न सक्छ। त्यसैले यो प्रश्न उठ्ने भन्दा पनि यतिखेर हामी यो गठबन्धनको जुन निर्णय छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने तहमा पुगिरहेको हुनाले यसमा हामीलाई शङ्का आशंका धेरै गर्नु उपयुक्त पनि हुँदैन। हामी त्यसलाई कार्यान्वयन गर्ने, भुइँ तहमै कार्यान्वयन गर्ने र आफ्नो पार्टीभित्रको चाहिँ काहीँ पनि मत नचुइने गरेर, कहीँ काहीँ घात अन्तर्घात नहुने गरेर त्यो ढङ्गले अगाडि बढ्ने उसमा लागिरहेका छौँ।
यसकोमा? तपाईँहरू अझै पनि
यसले नै हामीलाई जिताउँछ, होइन भने फेरि पनि चाहिँ
घात अन्तर्घातको तपाईँलाई एउटा चिन्ता त रहेछ नि त, डर त रहेछ नि त होइन, सङ्गठनलाई त प्रशस्त त्यो भाव तपाईँले देखाइरहनु भएको छ।
हो त्यो। किनभने हामीले पटक पटक यस्ता कुराहरू बेहोर्दै आएको छौँ। किनभने स्थानीय तहमा नि हामीले कतिपय कुरा बेहोर्यौँ, त्यो बेहोरेको कुरा अब फेरि नदोहोरोस् भनेर हामीले त्यस्ता प्रवृत्तिहरूलाई हामीले अस्ति पनि रोक्यौँ।
त्यो घात अन्तर्घात त टिकटको व्यवस्थापनदेखि नै भएको हो नि त, पार्टीको एउटा अधिवेशनदेखि नै भएको देखिन्छ।
होइन, अधिवेशनको भनेको पार्टीभित्रको आन्तरिक चुनाव हो। त्यो आन्तरिक चुनावको विषयलाई, त्यसको तुसलाई अब अहिले प्रतिस्पर्धामा अन्य राजनीतिक दलसँग गरेको चुनावमा यसलाई जोड्नु हुँदैन। त्यसैले यो नजोड्ने र त्यसले अन्तर्घातको कुरा यहाँ कहीँ बाछिटा यसमा नपरोस् भन्नका लागि पनि सबै मेकानिजमले त्यही अनुसार निगरानी गर्ने, त्यही अनुसार अनुगमन गर्ने कामहरू निरन्तर भइरहेको छ। कुनै पनि तहबाट त्यो कुन जुनसुकै प्रभावशाली व्यक्तित्व होस्, जसले त्यो गरे पनि भोलि त्यसको चाहिँ प्रभाव अन्तत फेरि अर्को अर्को चुनावसम्म पनि जान सक्छ। त्यसो हुनाले कुनै पनि ठाउँबाट यस्तो गरेको थाहा पाउनु बित्तिकै त्यस्तो रोकिन्छ, रोक्नुपर्छ। यदि त्यस्तो गरेको तिनीलाई नाङ्गेझार पार्ने काम पनि हामी लाग्छौँ।
जस्तो एउटा पार्टीको जिम्मेवार एउटा तपाईँ नेता पनि हुनुहुन्छ, यो निर्वाचन निष्पक्ष, धाँधल रहित, शान्तिपूर्ण हुन्छ होइन, त्यो विश्वास दिलाउनुहुन्छ?
त्यसमा तपाईँ हामी ढुक्क हुनुहुन्छ। किनभने स्थानीय चुनावमा पनि अस्ति हामीले हाम्रो नेतृत्व सरकारले यो गरिसकेका देखाइसकेका छौँ, पुष्टि गरिसकेका छौँ। हामीलाई कुनै फेरि नेपाली कांग्रेसको नेतृत्वमा भइरहेको यो चुनाव कुनै पनि त्यस्तो चाहिँ त्यसमा अन्यथा हुने कुरा हामी स्वीकार्दैनौँ। एउटा लोकतन्त्रवादी दलको हिसाबले पनि, डेमोक्रेसीमा विश्वास राख्ने दलको हिसाबले पनि, यो संविधानलाई मानेर हिँडेको दलको हिसाबले पनि हामीलाई कुनै त्यसभित्र आफ्नै मात्र मेरै उस हुनुपर्छ भनेर त्यस्तो नियतका साथ नेपाली कांग्रेस जाँदैन। यो कुनै त्यो ढङ्गले अधिनायकवादका साथ अगाडि बढेको दल होइन। त्यसकारण ढुक्क हुनुहोस्, यो निर्वाचन स्वच्छ मर्यादित हुन्छ र यसपछि निर्वाचनपछि नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
आजको इस्यु अफ the डेमा निर्वाचनसँग जोडिएका विभिन्न प्रश्नहरू, पार्टीभित्र पार्टी बाहिर, त्यसरी निर्वाचन आयोगको भूमिका र शैलीका बारेमा पनि कुराहरू उठेको छ। सामाजिक सञ्जालमा प्रयोग भइरहेका विभिन्न शब्द अथवा विभिन्न सामग्रीहरूको बारेमा आयोगको पनि प्रश्नहरू उठि नै रहेको छ। यिनै सन्दर्भमा कुराकानी गरेका थियौँ हामीले। हामीसँग यतिखेर पूर्व सञ्चारकर्मी समेत रहनुभएका चाहिँ नेपाली कङ्ग्रेसका केन्द्रिय सदस्य अजयबावु शिवाकोटी आजको चाहिँ हाम्रो छलफलमा जोडिनुभएको थियो। समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।